हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी दाउरा टिप्न जान लागेको। हामी चाहिँ वनमा, मौसम कति राम्रो।
न।
बाटो, यो हामी हिँड्ने बाटो। यो वनमा हामी जान्छौँ।
हिर्किन्छु म त यहाँ यस्तामा। वहाँसम्म म हिँड्ने अब होइन ल।
मौसम एकदम राम्रो भएको छ। हिँड्न गाह्रो भयो, उकालो उकालो। उकालो।
म हेरेर काट्ने आउनु सक्दिनँ कि। काट्ने आउनु सक्दिनँ कि।
हिलो।
पानी छाल खस्यो नि, त्यहाँभन्दा माथि नि यसो गर्ने ठान्दैछ, बस्ने ठान्दैछ। यो त दाउरा के गर्नु?
माथि बाँसघारीमा हामी दाउरा टिप्न जाने। बाटो। आमा, राम्रोसित आउनु है। ए, ए, ए।
यहाँ यस्तो राम्रो जाने ठाउँ थियो कि यहाँ है। खनिदिएर भाइ। गइरहन्छु।
के बाटो के हो?
ढलाना फालिराख्न पायो यतिले। माथि हो कि लासु हो कि।
माथि पहिला त छैन।
सँगसँगै रहेछ।
भिर है।
यो घाँस खान्न रे कि त? यो त सिमी जस्तो फलेको। खान्न? ए, तिमीलाई त घाँस थुप्रो रहेछ।
अब यो बुढी
राम्रो आयो।
भिर। हामी चाहिँ अहिले
ए, नजिक भयो, नजिक भयो त यस्तो पनि लगाइदिन्छु।
दिदी चाहिँ उता टिप्नु भयो, मेरो चाहिँ यहाँ यति भइसक्यो है दिदी। यस्तो भिरमा दाउरा टिप्दैछौँ हामी। खाक्रा नि खोज्नु भयो क्या तपाईँ त?
कस्तो भएछु है म।
मुखमा कालो, नाकमा हो क्या, मुखमा कालो।
मेरो?
मेरो। यहाँबाट त पोखरा पनि देखिँदो रहेछ। ऊ त्यहाँ चाहिँ हाम्रो घर छ। जुन त रूपा दी।
बाँसुराहरू के देखाइछ?
क्यान त नि, अब जे पाइन्छ त्यही लैजाने नि। हामीले यस्तो गऱ्यौँ सब रामबान।
गर्मी भएछ साथीहरू वनमा।
अन्त।
ए, हामी माथि त एकदमै भिड छ। दिदी, थम्बनेल गरौँ एउटा, यस्तो गर्नु अहिले अहिले बिचमा अहिले थम्बनेल भनेको। भरे अगाडि राख्ने हो कि। मायाको देशमा बनाउला एउटा घर। मैले भन्नै पर्दैन हौ, गरिदिनुहुन्छ। ल ल ल ल, बाटो। अब हामी माथि जान्छौँ। यो चाहिँ मेरो दाउरो पड्काउनु पस्क्यो। जङ्गलको त हो नि, अहिले बिहा भएर सुख पाएर पो पोखरा आएर बस्नु पायो नभए भने गाउँघर। ए, ऊ त्यो होला रूपा दिदी, त्यो दाउरो सुक्यो भनेको माथि जाउँ।
होइन, त्यो त रुख पलाखा सिमाको दाउरा।
हामीलाई चाहिँ पसिनाले यस्तो
गयो।
गाह्रो भयो।
गयो भनेको हामी कहाँ भारी हालेर आउनु हो त?
हाम्रो भारी दाउरा यता यता।
हामी उता नि, हामी यहाँ भारी फाल्न परेन।
दाउरा फाल्ने ठाउँै पाइएन, एकदम भिडमा आइयो। कसो गर्ने होला, पसिना, कपाल भुत जस्तै हो। पसिनाले यस्तो भइसक्यो, भारी हालिसक्यौँ। अब घर जाने। यो दिदीको चाहिँ, त्यो मेरो, उता घाँसको बारी। सबै यस्तो चिलायो, सब कुरै भएको छ। अब भारी बोक्ने बेला भयो। टाउको पनि दुखेछ एकदमै। ए आमा, कता कता बढेको। चाहिँ दिदीको भारी। दाउराको भारी र घाँसको भारी, बाटो कता हो, गाह्रो भयो।
म त सक्दिनँ।
भारी बिसाएर चढाइदियो।
म सक्दिनँ कि अहिले आऊ।
चढाइदेऊ न, एकै कासी लग्नु।
कतिवटा छ?
ए।
भिडियो गर्नुपर्छ घाँस काटेको।
अनि बाजे, अँ बाजे, यो हाम्रो चालमाला यस्तो छ। अब हामी नुहाइधुवाइ गरेर अनि फ्रेस हुन्छौँ। आजको भिडियो यत्तिकै। हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु साथीहरू। बाई बाई। मलाई एकदम गाह्रो भएको छ। Bye bye.